अब गफ गर्दै जाउँ। भोलिको सर्किट यदि यहाँ कम्तीमा कम्तीमा 10-15 हजार सेयर गर्नु पर्यो अनि पो यसो यो सानो ग्रुपले के गर्छ बजारमा? केही गर्न सक्दैन होइन। 400 जनाको 200 भए पनि एउटै कुरा।
होइन, अब हामी यसो गर्नु पऱ्यो दाइ, 8 बजे आउने लाइभमा बेलुका, अनि भोलिको सर्किट 9:49मा भनेर ट्याक्कै राख्ने टाइटल, अनि त्यहाँबाट कुरा गर्न थाल्ने, अनि कतिको पुग्दो रहेछ नि ठ्याक्कै हुन्छ, थाहा हुन्छ नि त, 3 घन्टा टाइम हुन्छ।
के केमा टोपी लगाइँदैछ, के केमा सर्किट लाग्छ, कोसिस गर्छौँ डिकोड गर्ने होइन।
अँ हो।
आज थुप्रैलाई बचाएँ बाबु, तिमी थिएनौ आज। थुप्रैको ज्यान बचाइयो आज एनआरएनमा,
ए अँ ए मैले त त्यति देखिसकेँ हो त।
थुप्रैको ज्यान बचाइयो आज। हिजो थुप्रैको ज्यान बचाइयो राधीमा। टोपी
कस्तो हालत भए भन्नु न दिपेन दाइ, ल हेर्नु त, आज एनआरएनको हेऱ्यो, को कसले हेऱ्यो होइन, साला 10,000 किता सेयर बेच्नलाई 50,000 किता खाएर यत्रो नाटक गर्नु पऱ्यो भने त बोनस अनाउन्स गरेको थिएन। अनि
सोच सोच,
मलाई त यस्तो हाँस उठेको होइन, म पछि फ्लोसिट हेरिरहेको छु 3 बजेपछि होइन,
म तिमीलाई भन्छु, मेरो अल्ट्रा लो क्यापमा 30-40 रुपियाँ तल दिएँ भने 1-1.5 लाख किता जान्छ
जान्छ मजाले।
होइन। त्यही एनआरएन 10,000 किता जम्मा बेच्न सकेको छ, त्यसमा 40 रुपियाँ घटेको छ
फेरि बोनस अनाउन्स गराइदिनु क्या, not to disrespect anybody है, त्यस्तो कसैले नसोच्नु, तर it's
होइन। We are disrespecting everybody, we are disrespecting them, we are telling yes, we are disrespecting you होइन।
ल भइहाल्यो, ल ल ल, let's go with that. ल त्यसमा पनि केही फरक परेन,
के फरक पर्छ कसले के यहाँ उखाड्छ, सबै भ्रष्टै भ्रष्ट, बिचमा हामी मात्रै इमान्दार र सही बोलिरहेछौँ होइन।
त्यो पनि
हामीले किन त्यसमा डराउनु पर्छ?
त्यो त हो होइन। अब हेर्नु न, बोनस अनाउन्स गराइदिने यो गर्नु पऱ्यो भने अब भोलिदेखि के हुने हो क्या, म त त्यो हेरेर सोचिरहेको छु कि होइन, यसो हेरेँ चहल पहल त बढिरहेछ होइन, यसो हेरेर म्याचिङको म्याच भोल्युम पनि देखाइरह नि त दिउँसो।
आज उनीहरूको सपना बिगारिदिएँ कि मैले। उनीहरूलाई यहाँ जति हाम्रा जनता थिए सबैलाई बचाइदिएँ, अनि सपना बिग्रियो।
हो त,
जति ट्रेडर छन् त्यो त हामी कहाँ छ होइन। ट्रेडरहरूले त बुझ्छ, हेरे हो साँच्चीकै रहेछ। अनि उनीहरू त्यहाँबाट ड्यामकी किन्न आएको मान्छेले बेच्न थालेपछि अनि ह्याप्पी बर्थडे 10,000 किता बिक्री भएको छन् 22 सेलको डिफरेन्समा होइन, र त्यसमा पनि 40 रुपियाँ घटेको छ।
ह्याप्पी बर्थडे भइहाल्यो नि। हो त होइन, मलाई त यस्तो हाँस उठ्यो होइन दाइ, एनआरएन 4000 4000 5000 त फिक्स भनेर मलाई 2200मा 2300मा किरालाई प्लेज हाल्नलाई थाहा छ क्या दाइ।
अब सोच्नुहोस्,
अनि सोच्नु त।
अब ठुलो ठुलो ग्रुपहरू are asking me what to do होइन। अनि सबैले अनप्लेज गराइरहेछ, राधी अनप्लेज गराइरहेछ, सिएसडिसी अनप्लेज गराइरहेछ, एनआरएन अनप्लेज गराइरहेछ, पिपिएल प्रमोटर सेयरहरू सबै अनलक भइसक्यो, पिपिएल बेचिरहेछ, एनएफएस बेचिरहेछन् अहिले होइन। को एउटा सबैले भन्छ नि भन दारीवाला भनेपछि त्यो भण्डारीवाला होइन, त्यो बुझ्यौ नि होइन। यस्ता कुकुरहरू छन् बजारहरूमा, सबैलाई एकैचोटि ठिक पार्नु पर्यो। कसैले सुन बिकाइरहेछ, कसैले नुन बेचिरहेछ, कसैले घर बेचेर सेयर बजारमा खरानी गरेका छन्। लाज लाग्नुपर्ने, लाज लाग्नुपर्ने। यहाँ हामीहरू बुझ्नु पर्यो, बजारमा हामीहरू पैसा गुमायो भने साँच्चै हामीमाथि धिक्कार छ। जो साथीहरूले गुमाइरहेछन् तिनीहरू नबस्नुहोस्, जानुहोस्। एउटा त आफू आउँदैन, सिकाएको बुझ्नुहुन्न। दुईटा गोल्डन रुल छ र तीनवटा तपाईँको हाइड्रोको लागि हो। के के हुन्? Low cap, promoter share unlock नभएको, खेलाडी भएको। अब पिपिएलमा भर्खर अनलक भएको छ, त्यही पनि लागेका छन्, लागेका छन्, लागेका छन् यार।
प्रमोट गरेका छन्, प्रमोट गरेका छन्, ग्रुपै पछि कराएका छन्, फोन गरेका छन् भन्दै होइन।
होइन
यस्तो हो। अब एउटा कुरा चाहिँ के हो भने दिपेन दाइले भने जस्तै अहिलेको कन्डिसनमा होइन दाइ, जहाँ फन्डामेन्टल मार्केट छैन, यो फ्याक्ट हो नि त, फन्डामेन्टलमा टिके मार्केट छ त छैन नि त, जहाँनिर फन्डामेन्टल्सले केही काम गरिरहेको छैन होइन, बजारको रियल सिनेरियो यो हो। यो भइसकेपछि हामी केमा छौँ? ट्रेडिङ मार्केटमा छौँ होइन। त्यसको रुल नम्बर 1 भनेको ट्रेडिङको नेभर लुज your capital होइन, रुल नम्बर 2 भनेको नेभर फर्गेट रुल नम्बर 1 भने जस्तो हो, जसलाई बजारमा सर्भाइभ गर्नु छ होइन। अनि त्यो अब खरानी नै हुने ठाउँमा हालेका छन्, यसो हेरिरहेको छु, तपाईँले भने जस्तै राधीको हेऱ्यो हामीले होइन, एनआरएनको हेरिरहेको छौँ। अनि एभ्री टाइम जाकिने हो भने यहाँ र 4-4 घन्टा किन वेस्ट गर्नु, म यो कुरा बुझ्दिनँ होइन।
अरे किन वेस्ट हो?
एनआरआइसीको मार्जिन कल चलिरहेछ, डिलिस्ट गरिसके ब्याङ्कहरूले।
होइन, यहाँ त धेरैजना एकदम ठुलो उसमा परिसक्यो त दाइ, ब्याङ्कहरूले अब नराख्ने भनिसक्यो होइन, प्लेजबाट, प्लेज लिस्टबाट आउट गरिसक्यो।
ल म जान्न चाहन्छु यहाँ को को कस कसको घरबार जाने अवस्था आएको छ, ल यहाँ लेख्नुहोस् त। म र त्यस्तो एकजनालाई माथि लिएर कुरा गरौँ त, डराउनु पर्दैन, हामी साथ दिन्छौँ। अब मेरो यो मर्दजीलाई माथि जानु, एकजनालाई तल झारेर के सरको त थुप्रै छ, चाहिँदैन।
त्यसो नभन्नु नि दाइ, आलो घमाउनु नि अरे।
के सरलाई त सरले त हामीलाई धेला भन्ने कुरा छ।
अब भोटेको रिजोर्टमा रुम दिने एउटा अरे, अब दुई चारवटा त राख्नै पनि बेला आउनु पर्छ नि दाइ यो तलले त।
दिन्छु दिन्छु रुम दिन्छु यार,
अब मार्केटको मान्छे हो, माया गर्छौँ, खाली भइन्जेलसम्म ढुक्क भयो हुन्छ होइन, हामीसँग गराएर नि दिउँला।
खाली होइन, खाली भएन भने दिउँला यार, त्यस्तो चिन्ता नलिउँ। ल यो मर्जीलाई माथि तानु, को को छन् ल, कसलाई गाह्रो 1530मा किन
रामकृष्ण गौतमजीलाई तानौँ, खोइ म त मोड छैन, मलाई थाहा पनि छैन यसमा।
तान्देऊ तान्देऊ बाबु, मेरो जानेवाला छ घर। रोशनजी तान्देऊ, के गर्नुपर्छ बाबु यो लेफ्ट थिचेर कसरी?
दाइ यो तान्ने त्यो सबै लेखेको सबै फेगाडीको छ नि दाइ, कसैलाई तान्नै मिल्दैन।
ए रोशन कार्कीको त रियल आइडी हो नि बाबु, कस्तो कुरा गरे रोशन कार्की
रोशन अँ हो, उहाँलाई त मिल्यो, उहाँलाई
कसरी?
यो लेखेको यो पढ्ने
गरिसकेको छ, कसले भाइले गरिसकेको छ, उहाँ आउनु भएको छैन दाइ, माथि
म एउटा उ विषयमा भन्छु, यो लेखेको विषयमा सेतो अक्षर आउँदो रहेछ।
आउनु भएको।
दिपेन्द्र भाइलाई त्यो पहेँलो टी सर्ट भयङ्कर सुहाएको छ, तर त्यो सेतो अक्षर चाहिँ मैले दिपेन्द्र भाइको दारीमा पुगेपछि हेर्छु, मैले बल्ल बुझ्छु। अक्षर सेतो हुँदो रहेछ अनि पहेँलोमा त्यति साह्रो क्लियर
ए होइन होइन, उसले त्यो कलर नमिल्या कन्ट्रास्ट भन्नुभयो उहाँले, त्यो छोडिदिउँ न, त्यो बुझिहालिन्छ।
अनि दारीमा पुगेपछि चट्ट अब देखिन्छ, क्लियर हुन्छ कि यो अक्षरहरू मान्छेले लेखेको।
ठिक छ, दारीमा पुगेपछि पढौँला नि, के छ र। ल कोही रियल
मैले त्यही गर्दैछु, दारीमा पुगुन्जेल पर्खिन्छु।
तपाईँ भन्नुहुन्छ भने म उभिदिन्छु, पुरै क्लियर देखिन्छ। अनि
होइन, तर मार्केटमा लगभग हालत झन्ड भइसक्यो दाइ। यहाँ त डिल आउनु थालिसक्यो, यति किताब बिकाइदियो तँलाई यति पैसा दिन्छु भन्न थालिसक्यो मान्छेले। अनि
म्युचुअल फन्डहरूले त्यही डिलमा 50 रुपियाँ खाएर कतिजनाले, सबै होइन फेरि कुनै कुनैले 50 रुपियाँ खाएर माल किनिदिएका छन्।
अँ मलाई नि आयो दाइ अफर एउटा दुइटा।
अनुसन्धानमा जान्छन् बाबु, त्यो म्युचुअल फन्डका जुन बाइङ कमिटी छ नि र सिइओ अहिले हेर्दै गर धेरै कुरा जान्छ
अँ ठुला ठुला इन्स्टिट्युसन थाहा छ त, छ त एउटा गोलै छ त यहाँनिर अरिङ्गालहरूको।
होइन। एन एन त्यो एचएलआईलाई त्यसै गाह्रो आएको छ होइन, त्यसै त्यसै दुनियाँ गोलो छ बाबा, आउनेवाला छ।
अँ एउटा कुरा के भनौँ दिपेन दाई, एउटा कुरा के भनौँ थाहा छ, यो जुन तपाईँले अहिले भर्खर कुरा गर्नु नि एचएलआईको, मैले दुई चारवटा मिटिङहरू देखाएको छु कि the level of confidence they had in होइन, उसमा म भन्छु हुँदैन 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 भनिरहेको छु होइन, उनीहरूले हामीले यति गरिरहेछौँ, अर्कोले यति गरिरहेछ भन्थ्यो कि भनेको। अब हेर्नु त पब्लिक कस्तो हालतमा त्यहाँको इन्भेस्टमेन्ट हेड भयो होला, ऊ भयो होला, सोच्नु त धेरै धेरै ठुलो क्राइसिसमा छन् कि।
रोशनजी जय सियाराम।
हजुर, जय श्रीराम सर, जय श्रीराम।
ल बताउनुहोस् हजुरको व्यथा र कथा बताइदिनुहोस् त।
सर
खुलस्त रूपले ढुक्कले।
सर व्यथा के अरे अलिकति गाह्रै छ।
बोल
सरसँग मैले त्यही हजुरको फाइनान्स उछालिएको थियो नि सर, फाइनान्स उछालिएको थियो पोहोर जुन जुलाईतिर।
हजुर।
त्यो बेलादेखि नै हजुरसँग के अरे सधैँ हजुरको सुनिरहन्थेँ, सधैँ गरिरहन्थेँ। अब त्यो दिनै पछि 4-5% 4-5% फाइनान्समा के अरे बढ्दै गइरहेको थियो। अब टुप्पोमा परिरहेछ, के अरे फाइनान्समा पनि फसियो, के अरे एनएफएस, के अरे एसएफसिएल लगायत दुई तिनवटा फाइनान्समा हालिएको थियो।
ठिक छ ठिक छ।
त्यो पनि
फेदोमा किन्नु भएको थिएन सर, मात्र टुप्पोमा किन्नु भयो?
एसएफसिएलमा चाहिँ त म फेर्मै थिएँ सर। फेरि म के गरेँ भने
मलाई यस्तो छ क्या रोशन सर, म पनि कहानी यसमा सुनाइदिन्छु अनि हजुरले कन्टिन्यू गर्नु होला।
हजुर
एकजना अस्ति मेरो अफिस आउनुभयो होइन, भन्नुभयो सर म त फाइनेन्समा डुबेँ नि, चुल्लुममा डुबेँ होइन।
हजुर ठिक छ।
अनि मैले भने हो, म त जनरली। अनि केटाहरू आए, मैले पनि के केमा डुब्नु भयो, उहाँले दुई तिनवटा स्क्रिप्ट भन्नुभयो, एनएफएस त जनरल सबैको सबै डुबेकै एनएफएसमा छन् होइन। सो उहाँले त्यस्तै भन्नुभयो। अनि मैले भने ल ठिक छ हामी हेल्प गरौँला। अनि केटालाई भने ल खोलेर हेर त उहाँको पोर्टफोलियो के के हो। खोलेर हेऱ्यो, सालेले जिन्दगीमा कहिले फाइनेन्स किनेको रहेनछ।
क्याको विश्लेषण, बाफ्रे बाफ्रे।
ए
जिन्दगीमा फाइनेन्स नकिनेको मान्छेले यस्तो रिस उठ्यो, कसम म भन्छु होइन, म तपाईँहरूलाई झुटो बोल्दिनँ, मैले एकदम कन्ट्रोल गर्दै भने म तपाईँको कुनै सहयोग गर्न सक्दिनँ। जुन स्क्रिप्ट जसले किनाको छ वा जुन खेलाडीको छ त्यहाँ पुग्नुहोस्, उहाँले नै तपाईँलाई सहयोग गर्छ। अब अरू के भन्ने होइन?
हजुर।
त्यो हजुरले के बुझ्नुहोस् भने कसैले कहानी सुनाउँछ भने यो सोचेर बोल्नु होला, भोलि मैले बोलाएर टिएमएस खोलेँ भने त्यो पाएन भने होइन, भोलि त्यो सहयोग त छोड्नुहोस्, त्यसलाई हेर्ने पनि अपेक्षा गर्दिनँ। ल अब रोशनजी हजुरले कन्टिन्यू गर्नु होला।
हजुर सर, अब मैले पनि जानिनँ अलिकति, अब बेच्न त जानिनँ। एनएफएस मैले 900 चान्समै इन्ट्री गरेको थिएँ। अब
हो र?
अनि
2300 2600को त रेन्ज खोल्या हो, 2300मा चाहिँ म एक्जिट
यहाँ हामी 2200 इन्ट्रीवाला छौँ।
किन 2600 पुग्यो अनि 2300,
2300मा एक्जिट हुन सक्थेँ, मैले जानिनँ, म सकिनँ सर। अनि त्यसपछि
अनि त्यो दोब्बर भएपछि आधी बेच्नुपर्छ भन्ने नियम बिर्सिनु भयो।
त्यही जानिनँ सर, त्यही जानिनँ।
ओहो,
त्यही हो सर, लालचले बिग्रियो हेर्नुहोस् है। अब यो चाहिँ एकदम लाभले विलाप बनायो के।
लोभले लाभ, लाभले विलाप भन्ने हाम्रो छन् नि।
यो लोभ भन्ने चिज यस्तो हुन्छ नि सर, तपाईँले 5000 पुग्यो भने बेच्नुहुन्न थियो कि 5500 पुग्छ जस्तो लाग्छ मान्छेलाई, त्यही हो लोभ भनेको
हो, त्यही हो।
सही, एकदम ठिक कुरा।
मैले देखेको।
ल
One more circuit, one more day होइन, वान मोर प्रफिट, त्यसैले हामीलाई बिगार्छ। कन्टिन्यू गर्नु सर।
केही छैन रोशनजी। ल 900 को 2600 पुग्यो, तपाईँले दोब्बरमा आधी बेच्ने नियम पनि बिर्सिनु। ल ठिक छ, अहिले पनि त 650 700 छ, अहिले के कुन चाहिँ अप्ठ्यारो भएर त्यसमा 200 रुपियाँमै घरै जाने अवस्था आयो।
होइन सर, त्यसपछि त म हजुर फाइनेन्सबाट एक्जिट भएँ भनेपछि त अनि म पनि फेरि निस्किहालेँ। के अरे त्यही कति भन्दा भनेको दिन नेगेटिभ, भोलिपल्ट अर्को नेगेटिभ।
त्यो त मैले 1200मा भनेको थिएँ, 1200-1300मा भनेको थिएँ,
हजुर, 1100 चान्चुनमा भनेको म त्यही 800 850मा कतिमा निस्किने भ्याएको थिएँ एनएफएसबाट चाहिँ।
निस्किनु
ए दुरुस्त निस्किनु भएको रहेछ, ल अब कन्टिन्यू गर्नुहोस्।
नोक्सान भएन, घरबाट नोक्सान भएन, राइट?
त्यो पछि मैले अब माथि पनि थपाएको थिएँ सर, माथि पनि थपाएको थिएँ, त्यसले गर्दा।
दिक्षुजी पैसा कति हो यो भिसीको, यो पनि बताइदिनुहोस्, यहाँ म पठाइदिन्छु दुई चारजनालाई। दिक्षुजी पैसा लेखिदिनुहोस् त। दिक्षुजी, रमनजी आउँदै हुनुहुन्छ, छिटो पैसा लेख्नुहोस्। फ्रीमा त आफ्नै बाउले देखाउनु फ्रीमा खोजिएको छ, कस्ता कस्ता छन् यहाँ लगानीकर्ता भएर मलाई त लाज लागिहाल्छ यार, फ्रीमा खोज्ने हो र। दिक्षुजीलाई पनि भगाइदियो यार, तपाईँहरू कामै खतम छ। ल रोशनजीसँग कन्टिन्यू गरौँ त्यसो भए, होइन?
हजुर तर अनि त्यसपछि अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको कुरा आयो, सरसँग म पछि नै लागेँ लाग्न चाहिँ।
ठिक छ।
तर अब के अरे एसइपिडिएल मेरो पहिलेदेखि नै थियो छन चाहिँ, फेरि म त्यही फाइनेन्समै छिर्दाखेरि एसइपिडिएल बेचेर त्यो पनि फाइनेन्समै पछि मैले 1800-1900मा पनि इन्ट्री गरेको थिएँ एनएफएसमा। त्यसले गर्दाखेरि म त्यो डब्लुएससी माथि पऱ्यो कि मेरो उसको, अनि त्यसले गर्दाखेरि हजुर हजुर
रोशन सर, रोशन सर एउटा कुरा बुझिस्यो के, यहाँ वर्षको 365 दिनमा 700 दिन, 700 पल्ट आउँछु म लाइभमा।
हजुर हजुर
हजुरले बुझिस्यो है, 365 दिनमा 700 पल्ट अनलाइन छु म,
हजुर हजुर हजुर
ठिक छ? एकपल्ट 3 देखि 4 घन्टा, एकपल्ट 2 घन्टा भन्नाले मेरो जीवनको एक वर्षमा 500 कोले पनि गर्नुहुन्छ भने
एक तिहाई भन्नु न दाइ, धेरै किन सोच्नु, एक चौथाइ 24 घन्टामा 6 घन्टा भनेपछि
एक चौथाइ, जीवनको एक चौथाइ हिस्सा अनलाइनलाई दिएको छु होइन।
यहीँ गएको छ लाइफमा।
अब यति बुझाउँदा पनि हजुरहरू बुझ्नको सट्टा अबुझ भइदिनुहुन्छ भने अब योभन्दा बढी त अब कि त म तपाईँको घरमै आएर बसेर तपाईँलाई ट्रेडिङ सिकाउनु पर्यो
हजुर
होइन। अब अहिले पनि सुध्रिनुहोस्, अहिले पनि ठाउँमा आउनुहोस्, यात्रा लामो छ होइन, नियममा बस्नुहोस्।
हो
नियममा बस्नुभयो भने पैसा ठुलो कुरा होइन। पैसा मैले जीवनमा कहिले पनि ठुलो देखिनँ।
एकदम।
मसँग गोजीमा 1 रुपियाँ पनि नहुँदा यस्तै आज जस्तो छु त्यस्तै थिएँ, 1 अरब हुँदा पनि त्यस्तै हुन्छु, 1 खरब हुँदा पनि त्यस्तै हुन्छु, 1 चाहिँ मसँग पुरी दुनियाँको सम्पत्ति भए पनि त्यस्तै हुन्छ। यति बुझ्नुहोस्। सो नियममा बस्नुहोस्। मैले जब तपाईँलाई के भन्छु भने मैले भने पनि दोब्बर हुँदा आधी बेच्नु होला।
होइन, एउटा कुरा मैले यसैमा थोरै एड गरिदिएँ होइन, दिपेन दाइले भन्नुभयो जस्तै यो त ल अझ बिचमा टिकटकमा त म त एकदम नयाँ भएँ होइन, म त भर्खरै त आयो टिकटकमा त, म त अस्तिको यो अभियानपछि आयो है। म टिकटकमा मेरो त्यही भएर त्यत्रो धेरै फलोइङ सलोइङ केही पनि छैन, दाइ चाहिँ बढेर अलिअलि बढिरह होला। हामी हिजो क्लब हाउसमा हुँदादेखि होइन त दाइ, हामी हिजो क्लब हाउसमा हुँदादेखि दाइले दुई चारवटा बेसिक रुलहरू त सेटै गरिदिनु भएको त होइन र? लो क्यापमा छिर्ने एक हो, सेकेन्ड भनेको सकेसम्म नेगेटिभ नेटवर्कहरू नभएको कम्पनीमा बस्ने, अर्को भनेको लिमिटेड काइन्ड अफ कम्पनी जहाँनिर धेरै अप्सन्सहरू छैन होइन, अर्को भनेको खेलाडी बसेकोमा बस्यो, राइट टाइममा एन्टर गर्यो कमायो, गरेन कमाएन, जहाँ खेलाडी छैन बेचिदिने स्टक होइन। यति कुरा त जस्तो लेम मान्छेले पनि सोचे नि त दिपेन दाई, छैन र होइन र? यो कुरा त यतिचोटि भनिसक्नु, यतिचोटि भनिसक्नु, दिपेन दाईले धेरैचोटि भनिसक्नुभयो कि। अनि म एउटा कुरा के, मैले यो कुरा लिएर त मैले धेरै ठाउँमा डिबेट पनि गरेको छु, डिफेन्ड पनि गरेको छु कि, जस्तै एनएफएसकै कुरा आइदिन्छ जतिखेर पनि होइन। अरे बाबा, एनएफएस त्यही सेयर होइन र जसलाई 500 रुपियाँ 600 रुपियाँमा दिपेन दाईले फालाफाल किन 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 यति झर्दा पाउँछ, यति झर्दा पाउँछ, ए यहीँ आइसक्यो, यहीँ आइसक्यो भनेर त तपाईँले त यतिचोटि भने हो कि मैले पनि दिपेन दाईलाई दुईचोटि भने, दुई तिनचोटि, ए दाई नगर यार यो कुरामा नगर्नुहोस् यो होइन। अब जसलाई कसैलाई के अरे भिरबाट फदाल्न गोरुलाई राम राम भनेर त ठेकिँदैन नि त। अब ए बाबा, तपाईँले भनेको कुरामा, तपाईँले जे कुरामा आफ्नो बिलिफ, फर्म बिलिफ राखेर होइन, जेमा तपाईँले पोटेन्सियल देख्नु भएको छ, ल ठिक छ, 4 घन्टा जसको लागि कोही पनि छैन, मार्केटका जो ठेकेदार भएको छन् उनीहरू पनि छैनन्, मार्केटका जो गुरु पल्टिन्छन् उनीहरू पनि छैनन् होइन, कसैलाई गएर 10,000 तिरेर उल्टो लस खानु परिरहेछ मान्छेले भनेपछि why not? ल हामी आफ्नो काम पनि गर्दैछौँ, मार्केटको ओपिनियन पनि कुरा पनि गर्दैछौँ, राख्दैछौँ, केही हामीले पनि सिक्न पाउलान्, केही हामीबाट पनि सिक्लान् हाम्रो एक्सपिरियन्सबाट भनेर न हामी यो लाइभहरूमा होइन, दिपेन दाई यो टिकटकमा, क्लब हाउसमा, फेसबुकमा लाइभ आइदिनुहुन्छ, त्यत्तिको लागि हो, अरू केही पनि छैन। यहाँबाट के दिपेन दाईले ट्याप ट्याप फलो, एले एलाई बीले बीलाई भनेर त कमाउने होइन।
यो पिएचएल नेपाललाई मैले ब्लक गरेँ, धन्यवाद।
यो होइन, त्यही त, यो नचाहिने कुरा गरेर हुन्छ। यो जिएचएल नेपाल, जिएचएलको चाहिँ के छ ताल हेरौँ न एकचोटि।
एउटा कुरा के हो,
मलाई त यस्तो भन्दा रिस उठ्छ कि ती 300 रुपियाँमा कम गएको छन् दाइ।
ल अब हामी त्यता जाउँ है। अब रोशनजी, हजुरले कति पैसा लगाउनु भएको थियो, कति भयो यो बुझाउनुहोस् मलाई।
मैले मेरो सुरुदेखि के अरे नै अब लकिली भन्ने कि के भन्ने, अब सरकै स्क्रिप्टहरूमा परिरहेको रहेछ मेरो पहिलेदेखि नै सुरुमा। मैले 2500 3200 भन्दा अगाडिको 2500 इन्डेक्सदेखि मैले सेकेन्डरी मार्केटमा इन्ट्री गरेको सर। 2500बाट 3200 पुग्दाखेरि के अरे
राम्रो छ
20-25 लाख रुपियाँ कमाइ पनि भएको थियो।
मलाई जहाँसम्म याद छ, कोभिडको बेलामा म 2500कै लेभलमा इन्ट्री गरेर 200 थियो एचपिसी, त्यो एचपिसीको गेम सिद्ध्याएँ, फेरि त्यसपछि एचआइडिसिएलको गेम सिद्ध्याएँ, फेरि त्यसपछि म यो जिएफसिएल आइसिएफसी हरूतिर लागेँ।
हजुर
मलाई जहाँसम्म याद छ, मेरो याददाश्त जहाँसम्म ठिक छ, एम I right?
Yeah you're
हजुर।
यो त अनि त रोशनजीले कति पैसा लिएर छिर्नुभयो र कति पैसा छ आजको दिनमा, यो भनिदिनु पर्यो नि त सिधा सिधा।
म के अरे 80 लाख के अरे बाट सुरु गरेको थिएँ सर मैले। अब अहिले त छैन सर, अब अहिले त त्यही 25-30 लाख मात्रै छ। त्यो झन्डै झन्डै 40-50 लाखै म लसमा गइसकेँ सर, यो अहिले यो 3-4 वर्षको पिरियडमा।
कति छ? 50 लाख दिनुभएको छ।
हजुर।
अनि अब 50 लाख दिएपछि नियमहरू याद भइसक्यो।
अब सरको त्यही एक वर्ष अगाडि, त्यही 1.5 वर्ष अगाडि भनौँ न, जुन जुलाईदेखि के अरे म सरको अगाडि सरलाई सुन्ने गरेको थिइनँ, म क्लब हाउसमा म त उ थिइनँ। पछि मैले लाइभ त्यो के अरे युट्युबमा क्लब हाउसको लाइभ सुनिरहने गरेर अनि त्यो फाइनेन्सको यो टाइमदेखि चाहिँ म हजुरलाई सुन्न थालेँ र अनि
अर्को ठुलो गल्ती रोक्नुहोस् है, तपाईँलाई ट्रेडिङ गर्नु छ भने हरेक मिनट इम्पोर्टेन्ट हुन्छ, हरेक मिनट नयाँ स्ट्राटेजी हुन्छ।
हजुर
तपाईँले मेरो सेसन लाइभ नसुनिकन एक दिन पछि सुन्नुहुन्थ्यो।
जुन रिकर्डेड आउँथ्यो त्यो पनि अरूले हालिदिन्थ्यो होइन,
त्यसमा कति त काटेर हाले हुन्छ त्यो पनि
कति आफ्नो हिसाबले हाले हुन्छन्, कति तपाईँको मैले पछि त कतिसम्म देखेँ भने एआईबाट मेरो एआईलाई मेरो आवाज दिएर मेरो यो अहिले देखेर दिएपछि एआईले ठ्याक्कै मिलाइदिन्छ कि जे उनीहरूले बोल्न चाहन्छन्
भ्युजको लागि।
हजुर।
होइन। सो यदि कोही ट्रेडर छ भने उसले लाइभ एभ्रिडे 365 दिनको मेहनत हो। हामी जसले आएर ज्ञान दिन्छौँ त्यो त 9 बजे आउनुपर्छ, 9 बजे आउँ होइन, दिउँसो 11:30 12 बजे आउनुपर्छ, 11:30 12 बजे आउँ भनेपछि हजुरहरू जसलाई पैसा कमाउनु छ, जसलाई सिक्नु छ, उनीहरू नै समयमा स्कुल आइदिएनन्, समयमा छिरिदिएनन् र भन्छन् अब मैले त त्यो पाठमा आधी मात्र पाठ पढेँ र त्यही अनुसार गर्ने। हाफ नलेज is dangerous, बुझ्नु पर्यो है साथीहरू।
अहिले
यो लाइटले गर्दा सेड देख्दो रहेछ, आँखा तल कालो भयो जस्तो लाग्दो रहेछ कि नभए पनि
के के सर के हो पुरै तपाईँको त प्रोफाइल पुरै चेन्ज छ त।
चेन्ज होइन। त्यो यो भाइ छ सिक्न खोज्दै खोज्दै थिएँ भरे म यहाँ नि यहाँ यो एउटा के यो एउटा त्यो
के सर अब आज क्यामेरा पनि खोलिदिनु पर्यो हजुरले।
के के सर ह्याङ
हो, के के सर राख्नु कि आज?
के के सरलाई माथि माथि राख्नुपर्छ जस्तो छ के के सरलाई आज।
आज नगर्नु अर्कै दिन गरौँला। उसको दिन के अरे दुध बिस्कुट खाएको दिन,
ल के के सर ल त दुध बिस्कुट ल।
दुध बिस्कुट खाएको बेला आज नगर।
के के सर झ्याप्प क्यामेरा खोलिदिनु न, तपाईँ माथि नै हुनुहुन्छ के के सर? के के सर हजुर त म्युट गरेर बोल्दै हुन्छ कि क्या हो? के के सरलाई झन् अब अगाडि बढाऊँ भनेको के के सरलाई, के के सर त झन् भाग्न पो खोज्नुहुन्छ। दुध बिस्कुट लिन जानु हो क्या? ल ल सही हो सही हो।
ठिकै छ भाइ, छोडिदियो अहिले होइन। अब
हजुर
होइन त्यो मैले मेरो कुन चाहिँ कुनै फोटो चिनेन, म त दिउँसोको खोजिरहेको थिएँ, अहिले चेन्ज भएको त्यो म थाहै पाइनँ।
मार्केटकै बारेमा कुरा
मेरो कुनो कुनो
अनि
मेरो कुनै त्यो आइकन मेरो कुनै कुनो मैले चिन्दै चिनिनँ, बल्ल बल्ल पत्ता लगाएँ।
के के सर सुन्नु न, यहाँ साथीहरूले दुध लिन जानुभयो होला भनेर भन्दै हुन्छ।
दुध बिस्कुट लिन दुध बिस्कुटको बेला भएको छैन, अब त करोडपतिको बेला हो क्या, कौन बनेगा करोडपति, अब त्यो म सधैँ हेर्छु त्यही भएर।
के के सर हजुरले बिस्कुट चाहिँ पाउरोटी खानुहुन्छ कि यो ओरियोवाला खानुहुन्छ?
अब दुध बिस्कुट खाएपछि अब त्यो ऊ लेख्न के अरे कुनले उ गर्छ त के अरे त्यो ऊ लेखिन्छ नि 12 बजे राति के अरे पोस्ट लेख्न के भन्छ त्यसलाई, हो त्यो कुन चाहिँले सजिलो हुन्छ त्यही खाने हो।
हो, त्यस्तो पो हो के के सर।
ए त्यस्तो होला हो। ए सुनको बिस्कुट त यहाँ सुनको बिस्कुट लेख्नु भएको साथीहरू।
एकचोटि के के सर कतिको याद छ है, दाजुभाइकैमा अख्तियारले छापा मारेको थियो नि, सुनको बिस्कुटहरू भेटेको थियो, याद छ के के सरलाई? त्यो कान्तिपुरको फ्रन्ट पेजमा आएको थियो नि, म सानै थिएँ त्यति बेला सर चाहिँ। त्यस्तै होला है फेरि साथी हो।
ए कसको कसको पनि थाहा भएन त्यो।
साथीहरू फ्यान क्लबमा जोइन हुनु होला है।
के अरे उयो अख्तियारले हानेको थियो भन्सारमा काम गर्ने छ नि, दाजुभाइको सँगै सँगै हुन्छ, फ्रन्ट पेजमा आएको थियो नि, धेरै अगाडिको कुरा, तर म एकदम सानो थिएँ त्यो टाइममा।
ए
धेरै हल्ला खल्ला, पहिला त अब न्युज पेपर पढ्ने चलन थियो नि त, अनि धेरै नै हल्ला खल्ला हुन्थ्यो नि त्यस्तो टाइममा त।
हो, म अफ्रिकातिर थिएँ होला हौ, त्यही भएर याद भएन।
हामी ए अँ हो, हजुर अफ्रिकामा हुनुहुन्थ्यो होला।
हो त्यही हो, त्यति साह्रो थिएन। यो त अब सबै न्युजहरू थाहा पाउनु थाल्यो त पछि न हो नि, यो त तिम्रो यो फेसबुकहरू यिनीहरू सुरु भएपछि 2000।
कस्तो छ नि, तर पहिला पहिला त न्युज पेपर पढ्ने चलन थियो होइन।
अनि अफ्रिका कहाँ न्युज पेपर जान्थ्यो त जाँदै, अनि हाम्रो नेपालको त हाल्दैन थियो नि त, अनलाइन कहीँ पनि आउँदैन थियो नि त न्युजहरू।
ठिक हो ठिक हो। त्यति साथीहरू सबैजनाले रिपोस्ट गरौँ त साथीहरू, लाइभ रिपोस्ट गरौँ होइन। अनि डबल ट्याप।
एक नम्बर गरेको
हजुर
मैले, एक नम्बर गरेको रिपोस्ट। पहिलो इन्भाइट मलाई आएको थियो इन्भिटेसन, अनि मैले गरेँ फर्स्ट होला मेरो रिपोस्ट।
हो नि हजुर, म जान्छु नि, अब दुब्लो त्यही भएर भएको हुन पनि सक्छ। म त फेरि कस्तो हो भने मलाई नेगेटिभ भन्नुहुन्छ भने पनि मलाई कस्तो लाग्छ भने ठिक छ त, उहाँहरूलाई नेगेटिभ लाग्यो भने नेगेटिभै हो, ठिक छ, एक्सेप्ट गर्नुपर्छ। गलतलाई पनि गलत एक्सेप्ट गर्नुहुन्छ, राम्रो राम्रो एक्सेप्ट गर्नुपर्छ। रियल मान्छे रियल हुनुपर्छ क्या, रियल मान्छे रियल भएपछि मान्छेले उयो भइहाल्छ नर्मल्ली, त्यसरी बुझ्छु म चाहिँ होइन।
हो एकदम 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 रियल। मेकअप गरेपछि त फेक भइहाल्यो नि, फेकअप भइहाल्यो नि।
हाम्रो। अनि के के सर आज के के गर्नुभयो त ट्रेडिङमा? केही अलिअलि प्रफिट बुकिङ गर्नु?
गरेँ बिडिसी भ्याइयो उता त्यो झ्याङझुङ गऱ्यो, यतापट्टि सर्ट थाहा थिएन मेरो, दुई तिनवटा छ क्या त्यो टिएमएसको उसमा मेरो श्रीमतीको नाममा ब्याङ्क मजाले ब्याङ्क आएछ, मैले हालेर छोड्दै थिएँ, गफै गफमा उता मजाले आएछ।
ए
तर राम्रै हो, किनभने त्यो धेरै माथिको थियो, 847मा किनेको थिएँ मैले जमानामा त्यो एनआइएमबी, आज 193मा आएछ,
हजुर,
193मा चाहिँ राम्रै एभरेजिङ हो।
होइन ठिक छ। अब मैले पनि बुझिया चाहिँ अब मार्केटको भनौँ न टेक्निकली रूपमा हेर्नु पर्दा चाहिँ एकछिन म खोलेँ टेक्निकलको चार्ट पनि हेर्छु होइन, के छ अवस्था नर्मल्ली। अब
म चाहिँ लकमा साह्रै डिपेन्ड गर्छु कि म त्यो लक चाहिँ भयङ्कर मान्छु म, त्यो बचपनदेखि नै मैले त्यो लागेको बानी, अनि त्यो भएर म चाहिँ त्यसो एकदम विश्वास गर्छु म चाहिँ लकमा।
आज भनौँ डेलीमा चाहिँ
तिमीलाई लकले फेभर गर्छ भने आँखा चिम्लेर जुन के नि दिन्छ आउँछ, त्यो चाहिँ मैले चाहिँ मेरो विश्वास त्यो।
त्यस्तो चाहिँ मेरो कहिले हुँदैन हौ के के सर, फेरि समस्या।
म चाहिँ एकदम एकदम, किनभने नि मैले लाइफमा अब धेरै धेरै भोगेँ नि त, मैले कतिवटा जाँच दिएँ, कतिवटा जाँच पाएँ, फेल त आसन भएको छैन है कहिले पनि।
ठिकै सर, हजुरलाई जस्तो हुन्छ मलाई चाहिँ ठ्याक्कै त्यसको उल्टो हुन्छ। जब तपाईँले चाहिँ जब किन्नु हुँदैछ तब बढ्दैछ, मैले चाहिँ जब मैले किन्छु तब घटिदिन्छ।
ए होइन, मेरो यही छ, मेरो यो धेरै वर्ष भइसक्यो यो बढेर घट।
जब मैले
मैले भन्न खोजेको त्यो त्यही भएर भाग्यमाथि विश्वास गर्छु क्या, किनभने मेरो जब मेरो भाग्यले साथ दिएन नि अनि घटाइ घटाइ लिएर न टाट पल्टिने स्थिति भइसकेको छ, त्यस्तो छ अब।
सुन्नु न, मेरो त कस्तो हुन्छ भने जब मैले किन्छु तब घटिदिन्छ, जब मैले बेच्छु तब बढिदिन्छ।
त्यो मेरो पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो। लकले साथ दिएको छैन त्यस्तै हुन्छ न, लकले साथ दिएको बेला त भनिहालेँ नि मैले सुरुमा त्यति बेला यति लकले साथ दिन्थ्यो म त्यो अफ्रिका हुँदा, मैले जे काम गरेँ नि अफ्रिकामा म सधैँ एक नम्बरमा हुन्थेँ है, त्यहाँको राष्ट्रपतिले पनि चिन्थ्यो, सबै हुन्थ्यो, त्यो जे गरे नि हुन्थ्यो त्यो लकले साथ दिएको बेला। लकले साथ नदिएको बेला कस्तो हुन्छ भने जतिसुकै राम्रो काम गरेर अब्जस आइहाल्ने, जतिसुकै राम्रो काम गरेर अब्जस आइहाल्ने, काहीँ न काहीँबाट अब्जस पुगिहाल्ने हो, त्यस्तो हुन्छ कि। त्यसले गर्दा म चाहिँ त्यसमा बिलिभ गर्छु। मैले धेरैवटा काम गरेँ, धेरै ठाउँमा काम गरेँ, धेरै देशमा काम गरेँ, तर म त्यसमा चाहिँ धेरै बिलिभ गर्छु।
अनि एकदम एकदम के के सरको कुरालाई हामी ह्याप्पी। उहाँ त हामी हाम्रो भनौँ न ड्याडीको उमेरभन्दा पनि अझै ठुलो जस्तो लाग्यो मलाई होइन,
हो, करिब करिब
करिब करिब होइन हो नि हौ के के सर, हजुरको फोटो हेर्दाखेरि लाग्छ मलाई त्यस्तो होइन। त्यही अब टेक्निकल्ली बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई आज भन्दा तल नै क्लोजिङ दिएको अवस्था रहेछ एउटा कुरा होइन। अनि क्लाउडको नमस्ते सन्तोष सर।
नमस्कार सबैलाई।
अब क्लाउडको हेर्दाखेरि क्लाउडले पनि अब बेसी देखिन्छ होइन, कमिङ डेजहरू पनि देखिरहेको छ। तर अब त्यही हो, अब कस्तो छ भने अब यो टाइममा अब एकैचोटि चाहिँ म भन्दिनँ होइन, पार्सियल्ली अलिअलि आफूले सकेको किताहरू चाहिँ भनौँ न अब।
दाइ सुन्नु न,
हजुर
यो अस्ति साउनमा नेप्से बढाएको थियो नि, एकचोटि रिभर्स गरेर यस्तै यस्तै सिचुएसन बनाएर बढाएको थियो क्या, मलाई चाहिँ त्यही त्यही झल्को आइरहेको छ है।
भाइ यस्तो अब यो टाइम नोभेम्बर 12 भइसकेको अवस्था छ होइन अहिले, अब धेरै दिन पनि छैन, नोभेम्बर 30 भने चाहिँ अब डिसेम्बर
महिनाभित्र त राम्रै बढ्छ हौ, अब एक महिनाभित्र।
होइन। नर्मल्ली पास्ट हिस्ट्री हेर्दा चाहिँ डिसेम्बर र जनवरी भनेको बुलिस किनभने बोनसको सिजन पनि हो होइन। अब रिपोर्ट फर्स्ट क्वार्टर पछि आउँदै पनि छन्, अहिले आइ पनि रहेका छन्, राम्रो राम्रो पनि आइरहेका छन्। यसपछि भनौँ न बोनसको सिजन भएको हिसाबले पनि अब अहिले चाहिँ अब के भन्छ भने नर्मली चाहिँ अलिकति डाउन भनौँ न पारेर
त्यही हो, त्यही हो, एकदम हो
चाहिँ बचाउने हिसाबले गर्छन् क्या प्लेयरहरूले काम।
रिभर्स गियर हानेर अप गियर तपाईँको
हो त्यस्तो अवस्था छ होइन।
हो, भेडा जस्तै पछाडि घटेर अगाडि गएर हान्ने हो।
अगाडिको गियर।
हो
हाम्रो सन्तोष सरले के भन्नुहुन्छ? सन्तोष सर भन्नु त।
के भन्नु मेरो भाइ, म त सुन्ने बस्ने चुपचाप बसेको मान्छे, के को बकुल्लो जस्तो भएर बसेको छु म माथि टुप्पामा, के को के भन्नु। कि पार्सियली इन्ट्री गर्न पैसा छैन, पैसा माथि सिधै बकुल्लो जस्तो सुन्नु बस्नु।
तर सन्तोष सरको कुनै कुनै स्क्रिप्टमा त त्यस्तो साह्रो लस छैन होला होइन त? मैले एक दुईवटा त मैले रिकमेन्ड गरेँ, त्यसमा त त्यस्तो छैन होला, अलिअलि लस त छ। तर त्यो त त्यो 7-8% लस भनेको धेरै नराम्रो हो नि सन्तोष सर यो टाइममा।
7-8% लस छु।
हाम्रो 60% भन्दा बढी छ।
होइन अहिले
उहाँ सुन्नु उहाँ के के सरको 60% भन्दा अनि भनेपछि
सन्तोष सरलाई मैले रिकमेन्ड गरेकोमा त लस हुनुहुन्न होला।
छैन।
त्यो भएको भएर चाहिँ।
आदित्य सर नमस्कार।
नमस्ते।
थोरै लस भएको बेचेर धेरै लस भएको चाहिँ एड गर्ने गरेको छु मैले चाहिँ।
होइन त्यो पनि आफ्नो आफ्नो स्ट्राटेजी हो होइन। अब यस्तो हुन्छ, नेचुरल्ली घटेको र जान जान घटाएको र भनौँ न त्यो पनि छ नि त के के सर। फेरि कस्तो हुन्छ भने अब प्लेयर एक्जिट भइसकेपछिको घटाइ र भनौँ न त्यो एकुमुलेसन गर्ने फेजबाटको घटाइ त फरक छ नि फेरि।
हो हो हो,
अनि फेरि कहिलेकाहीँ त्यसले आपात बनाउँछ नि, जस्तै हजुरको जुन एनएफएसको केस भन्नुभयो नि, अनि त्यो केस पनि हुनसक्छ क्या।
हो त्यो एनएफएसमा ज्यानकै छोड्दिनँ, हेर न एक दिन साउन्ड आउन्जेलसम्म छोड्दै छोड्दिनँ, झुन्डेको झुन्डै गर्छु,
अब
बेच्छु फेरि किन्छु, बेच्छु फेरि किन्छु, जतिसुकै होस्, हो त त्यही गरेको गरेको छु।
ट्रेडिङ गरेको गरे हुन्छ, फ्लक्चुएट हुन्छ त्यस्तै स्क्रिप्टहरू होइन। सप्लाई पनि अब एउटा रेन्जमा, किनभने माथि फसिसकेको स्क्रिप्टहरूमा के हुन्छ भने इजी हुन्छ क्या प्लेयरहरूलाई पनि, सानो सानो प्लेयरहरू पनि अपरेटर पनि छिरेर अलिक दिन चलाउन पनि सक्छन् क्या, किनभने माथि माथि रेन्जमा फसेको स्क्रिप्टहरूमा।
अस्ति 860मा बेचेको भए मैले त्यति बेला जम्मै बेचिदिएको भए भन्न त मलाई भनेको थिएँ, अनि अहिले 660मा किन पाइन्थ्यो, 200 त त्यहाँ मेरो रिकभर भइसक्यो।
म त ढुक्कले बसेको छु, अब गोवा घुम्न जानु भन्नुभएको दिउँसो दाइले, अब स्क्रिप्ट किनेको छ ढुक्क छोडिदिने, गोवा जान्ला घुम्न जानु भन्छ।
अनि मैले चाहिँ नि भाइ बुझ्यो, एउटा मैले चाहिँ के एउटा आफूलाई सान्त्वना दिन्छु भने त्यो जति किता छ त्यो किता चाहिँ आयो भने अनि तलै आए पनि जस्तो म भनौँ त्यो घट्दै गए पनि किता घटेन भने त अनि एउटा त्यहाँ चाहिँ सेटिस्फ्याक्सन हुन्छ क्या मलाई चाहिँ।
यस्तो के के छ, हजुरसँग पैसा छ, पैसा भएको हिसाबले त्यो भएको हो होइन, यहाँ ब्याज तिर्नुपर्ने मान्छे मार्जिन
मेरो पनि ब्याज तिरिरहेको छु, धेरै ब्याज तिर्नुपर्ने, मैले पछि त लोन धेरै लिएको छु।
ए हो र के के छ
के गर्दा जग्गा बेच्न हिँड्दैछु भने त
त्यस्तो भयो।
यो बेला जग्गा किन्ने मान्छे भए त म नि बेच्थेँ हौ एउटा दुइटा त।
के सर?
त्यही त नभएर त हाफ दाममा माग्छन्,
हामी त दाइ हामी मात्र होला गरिब।
आधी छ चलेको दामभन्दा आधीमा मागेपछि त अब कसले बेच्छ हौ।
त्यही त हाफ दाममा माग्छन्।
सुमित भाइ
हजुर।
कति कमाइरहेछ तिमी उर्लाबारी बिर्ता मठमा आऊ त एउटा घडेरी किन म नि जिम्मा लाउँछु बिर्ता बजारमा यो बेलामा।
हँसाउनुहुन्छ हौ सन्तोष सरले पनि हँसाउनु भयो।
हो हो, तिमीले अलिकति कमाएको क्या अरे, तिम्रो स्क्रिन झ्याप्प बेचेर आइहाल बिर्ता बजार किन त, म यहाँ एभरेजिङ गरिहाल्छु झ्याप्प, अरू विकल्प छैन।
हो तर हामीले अब बिस्तारै बिस्तारै अबका डेजहरूमा चाहिँ गर्ने कसरी जाने अगाडि बढ्ने भन्दाखेरि पार्सियल्ली आफूसँगै भएको स्क्रिप्टहरूलाई अलिअलि एभरेज गर्ने, किन माथि फसेको हुन्छ एभरेज गर्नु छैन, डब्लुसी अलिक कम हुन्छ होइन। अनि अब धेरै नै माथि फसेको साथीहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ होइन, तर पनि अब एभरेज गर्न सकियो भने चाहिँ केही न केही रोकथाम चाहिँ गर्न सकिन्छ है। त्यो
रमाइलो गरेमा धेरै माथि फसे साथीहरूले त एभरेज नगरी बिचरा कसरी उफ्सिन्छ, गर्नै पर्छ। हामी त धेरै माथि त छैनौँ,
सेयर मार्केटमा पैसा कमाउनु छ भने एभरेज गर्नु भएन भने धेरै गाह्रो छ, पैसा कमाइँदैन, जतिसुकै भने पनि पैसा कमाइँदैन क्या।
बहुत गाह्रो छ।
किनभने जतिसुकै टेक्निकल हेर्नु, जतिसुकै फन्डामेन्टल हेर्नु, जतिसुकै जे हेर्नु कि ट्रेडिङ गर्ने स्पेसल्ली भनौँ न, अब इन्भेस्टमेन्ट त भनौँ न 200-300बाट एकुमुलेट गरेका साथीहरूको स्क्रिप्टहरूमा त अहिले पनि अब यस्तो अपरेटरलाई चाहिँ के हुन्छ भने उसले तलमाथि तलमाथि माथि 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 पम्प गर्दै पनि उसले खानुपर्ने हुन्छ होइन, त्यो भएर उसको डब्लुसी बढाइ हुन्छ।
हो
तर हाम्रो त्यस्तो हुँदैन नि, हामी त अब भर्खर भर्खर मार्केटमा इन्ट्री गरेको साथीहरू पनि हुन्छौँ होइन। त्यो भएको भएर चाहिँ त्यो कुरा चाहिँ भनौँ न म आजै स्टेबल हुन्छ आजदेखि नै बढ्छ भन्ने छैन नि त।
भाइ सुन्नु न,
मार्केट स्टेबल त हुन्छ, टाइम आएपछि हुनु पनि पर्छ है, किनभने अब सिचुएसनहरू सबैले बुझेकै छौँ हामीले। तर कस्तो हुन्छ भने पार्सियली रूपमा क्या 100%बाट भनौँ 10% 20% अलिअलि अलिअलि आफू आफू क्यापिटलबाट एभरेज गर्दै जाने क्या नयाँ स्टेप भने पनि।
यो ठाउँमा कुनै आला घुँडा टेकेर भयो भने 25% चाहिँ एभरेज गर्नै पर्छ, नभए गाह्रो छ।
अनि फेरि अर्को कुरा पनि एउटा मैले अलिक थपेँ, जस्तै अब के हुन्छ भने अपरेटर कुनै स्ट्रिपबाट निस्किएको छ भने त्यस्तै स्ट्रिपमा छौँ भने पनि त्यसमा फेरि एभरेज गरेर पनि त्यति साह्रो, किनभने गाह्रै छ त्यो कुरा पनि।
दाइ सुन्नु न, यो प्रत्येक वर्ष एक एकवटा चाहिँ ऊ हुँदो रहेछ क्या। अब लास्ट टाइम भनेको एनएफएसको एउटा र्याली थियो होइन, अहिले अब एनएफएस झर्दैछ है, अब एनआरएनको त्यही बाटो देख्दैछु म चाहिँ।
ए भाइ त्यो हामीले बुझेकै कुरा हो। त्यो जति पनि स्ट्रिपहरू भन्नु त अब तिमी चार्टै हेऱ्यौ भने पनि तिमी अरू केही बेसी गर्ने भनेको भाइ चार्ट हेर कि नर्मल हेर। अरू अब चार्टको भने त हाम्रो जुन फेज हुन्छ नि यो के अरे बुल र्यालीको फेजहरू कस्तो हुन्छ भने एउटा एकुमुलेसन फेज हुन्छ होइन, त्यो भनेको चाहिँ एउटा रेन्जमा गरिसकेको हुन्छ प्लेयरहरूले। अनि पब्लिक पार्टिसिपेसन फेज, त्यो पब्लिक पार्टिसिपेसन फेजमा चाहिँ के हुन्छ भने हामी जस्तो जेनरल पब्लिकहरू ल ल ल दिपेन दाइले चाहिँ थुपार्नु भयो भने किन्ने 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 प्राइस पम्प अप पम्प अप हुन्छ बुझ्यौ। अनि एउटा के हुन्छ भने एक्सिस फेजमा पुग्छ, एक्सिस फेजमा टपतिर पुग्छ। अनि त्यो पुगेपछि के हुन्छ भने टपमा पुगेपछि करेक्सन र रिभर्सल फेज आउँछ क्या, करेक्सन आउँछ त्यो फेजमा। अनि करेक्सन आइसकेपछि फेरि एउटा के एउटा फेरि र्याली आउँछ। त्यो र्याली भनेको चाहिँ कस्तो हुन्छ भने एकदम राम्रो र्याली आउँछ क्या। त्यो टाइममा चाहिँ के भन्छ प्लेयर पनि फसेको हुनसक्छ, त्यसले ब्याङ्कबाट लोन लिएर पनि आउन सकेको हुन्छ। त्यो फेजमा चाहिँ उसले एकदमै एकदमै राम्रो स्विङ आउँछ क्या, बुझेनौ? त्यो एक दिन मात्रै सर्किट लाग्नेवाला हुँदैन, एकदम त्यो लामो र्याली हुन्छ। अनि त्यो र्याली भनेको चाहिँ बेस्ट र्याली हो। त्यो अब अहिलेको हाम्रो मार्केट भनेको त्यस्तो सिचुएसनमा छ क्या। अनि त्यो कुरा चाहिँ भनेको त्यही भएर मैले चाहिँ अब पार्सियली एकैचोटि बाई गर्दा पार्सियली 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 आज किन आज थाहा छैन त, आज भोलि के हुन्छ पर्सि के हुन्छ थाहा छैन त, किन मार्केटको टुङ्गो पनि छैन। अब अहिले भनौँ न लोवर ब्यान्डमा अब बोलिन्जर ब्यान्डमा हेर्दा 2477 छ, अब त्योभन्दा तल पनि क्लोजिङ गरेर तल पनि जान सक्छ नि त, के थाहा मार्केट के टुङ्गै छैन नि त, अब पोलिटिकल इन्स्टेबिलिटी छ होइन। त्यो भएको भएर चाहिँ गुड न्युजले पनि काम नगरेको अवस्था छ मार्केटमा होइन। अनि त्यो भएको भएर चाहिँ त्यसरी जुन 100%
साथीहरू एकचोटि लाइभ सेयरिङ गरौँ त, सबैजनाले सेयर रिपोस्ट गरौँ त, अनि दाइ बोल्नुहुन्छ त्यस पछाडि। दाइ कन्टिन्यू गर्नु।
रिपोस्ट गरौँ, सबैजना रिपोस्ट गरौँ त। अनि त्यसपछि उयो पनि गरौँ। हेलो हेलो, हाम्रो के छ शिवाकोटी गुरुको खबर?
हेलो हेलो, मिज्यू मित लाउनु पर्यो दिपेन दाइ आयो त्यसमा।
मित लाउने नि हो नि, हामी त झन् छिमेकी नाम पनि सेम छ।
के छ दाइ हाल खबर?
काम पनि सेम छ।
त्यही त दाइ। होइन दाइ, एज पनि हाम्रो त्यस्तो ग्याप छैन नि।
हो र,
हाम्रो शिवाकोटी उसको कुरा म पनि बुझ्छु, उहाँ पनि मेरो कुरा बुझ्नुहुन्छ, हामी जस कुरा पनि हाम्रो मिल्छ भने क्या।
मिल्छ, एकदम मिलाउनु पर्छ। फेरि म भन्छु होइन,
दाइ अब तपाईँहरू डाइनामिक मान्छे पर्नुभयो, मिलिहाल्छ नि कुरो।
एउटै हामी एउटै ठाउँको मान्छे, एउटै सोचाइ भएको मान्छे होइन। डिफ्रेन्सेस हुनसक्छ, तर मनमा जे डिफ्रेन्सेस छ त्यो खोलेर आदित्य भाइलाई, शिवाकोटी भाइलाई त थाहा छ मेरो बानी। मलाई उसको केही कुरा चित्त बुझेन फोन गरेर भन्छु, अनि क्लियर अप गर्छौँ हामी।
यस,
म मनमा राखेर कुरा गर्दिनँ कहिले।
हाम्रो कहिले पनि फिल्टर छैन यो चाहिँ होइन, सधैँ हो। दाईको कुरा म दाईलाई भनिदिन्छु, दाईले मेरो कुरा मलाई मुखमै भनिदिनुहुन्छ। That's the best thing होइन। हामी त्यही कारणले गर्दा पनि सँगै छौँ मलाई यत्रो वर्षदेखि, मलाई जहाँसम्म लाग्छ, किन केही न केही सिमिल्यारिटिज नभइकन होइन दाई, केही न केही नभइकन एटलिस्ट करियर वाइज भनौँ न, पाथ डिसाइड गर्ने कुरामा होला, गाइडेन्सको कुरामा होला, he has been guardian to me. म त पहिलेदेखि नै भन्छु यो कुरा होइन, आज पनि भन्छु भोलि पनि भन्ने नै वाला छु। यो भनेको नेभर चेन्जिङ कुराहरू हो होइन। So we are together. के छ दाइ अनि खबर, हाल खबर?
खबर त ठिक छ।
म त 2-3 दिन मिस भएको थिएँ।
आज 1000 जना पुग्यो भने भोलि केमा सर्किट लाग्छ भन्ने कुरा आउँथ्यो भनेर सुनेको थिएँ है आज।
ए ओके,
ल है साथीहरू, ल है दाइ भ्युवर्स भन्नुभयो कि सेयर भन्नुभयो?
यो
भ्युवर्स सेयर त के?
भ्युवर्स नि, सेयरसँग के मतलब हो? सेयर त कसरी लगाएर पनि भयो, तर भ्युवर्स आउनु पर्यो।
है साथीहरू भक्का भक सेयर गरौँ त ल, भ्युवर्स बढाउनलाई नि सेयर हान्नै पर्यो, रिपोस्ट हान्नै पर्यो होइन, ट्याप ट्याप गरौँ।
एउटा लाइभ रिपोस्ट गरौँ।
के अरे दिपेन दाइ ऊ छ नि, के अरे tap tap follow, tap tap share share share, ल भोलि आउँछ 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 भनेर हल्ला गर्नुपर्छ सबले। ल सुमेश ब्रदर।
ल है साथीहरू, यो मौका है।